हजुर मित्रहरू, म अहिले के अरे बाटु पहाडमा छु अनि पास्टर जेम्सको घरमा। अनि उहाँ मित्रलाई भेट्न पायो अनि उहाँले साह्रै रमाइलो कुरो गर्नुहुँदो रहेछ। जस्तै एउटा भनिहाल्छु है, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो कतिवटा वडाका मानिसहरू टोलदेखि वर्ल्डसम्मको कुरो गर्छ तर घरमा बढाएर पनि बढाएर त भन्नुभएको थिएन, तर जस घरको कुरो हेर्दैन भन्नुभएको थियो। अनि त्यही कुरो क्रममा उहाँले चाहिँ विश्वासीहरूले चर्चमा मण्डलीमा दशांश दिने कुरो चाहिँ कति महत्त्वपूर्ण हो भन्ने कुरोमा एकदम घत लाग्दो तरिकाले भन्नुभएको थियो कि त्यही विषयमा अलिकति उहाँको कुरो सुन्न खोजेको हो, तर नाम चाहिँ भनिदिनु भए राम्रो।
जय मसीह। मेरो नाम चाहिँ कुमार लामा, हाल मलेसिया बत्तुपातमा भइहाल्यो।
कुमार लामा। हजुर
नेपालको ठेगाना चाहिँ सिन्धुपाल्चोक लिसाङखु।
हजुर। के अरे दशांशको कुरो क्या किन महत्त्वपूर्ण छ?
अब दशांशको कुरा चाहिँ मैले के भने, हामी हर टाइममा हर समय हाम्रो आफ्नै समस्या मात्रै हामी मण्डलीमा राख्छौँ।
हजुर
अनि हामी केही आफ्नो बिजनेसको लागि अथवा आफ्नो केही प्राप्तिको निम्ति खालि मण्डलीमा प्रार्थना गरिदिनु, गुरुबा अथवा मण्डलीका प्रार्थना झुन्डहरूलाई हामी भनिरहेको हुन्छौँ।
हजुर।
तर मण्डलीमा हामीले चाहिँ के दियो त? हामीले आफूले पाएको जुन आशिष, आफ्नो कामबाट भएको कमाइबाट हामीले मण्डलीलाई दिनुपर्ने कुरो चाहिँ दिइरहेको छ कि छैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ।
हजुर
किनभनेदेखिलाई अब अहिले धेरै ठाउँहरूमा सोध्ने गर्छन्, जुन मैले पनि पहिले त्यही कुरा सोच्थेँ कि मण्डलीमा चाहिँ धेरै पैसाहरू विदेशबाट आउँछ होला अनि त्यसैबाट चाहिँ मण्डली चलिरहेको होला भन्ने नै सोच गर्थेँ मैले। तर वास्तवमा त्यो होइन रहेछ।
हजुर।
मण्डली चल्नको निम्ति मण्डलीभित्रकै सबै जुन विश्वासी दाजुभाइ दिदीबहिनी आफ्नो ठाउँबाट आफ्नो कमाइबाट चाहिँ दशांश स्वरूप एउटा भेटी हामीले चाहिँ परमेश्वरको भण्डारमा दिनै पर्ने रहेछ।
हजुर
त्यसले मात्रै हामीले एउटा जुन प्रचारकहरूलाई दिनुपर्ने कुराहरू, पास्टर गुरुबाहरू अनि प्रार्थनाको लागि अथवा एक ठाउँबाट अर्को ठाउँसम्म जान यात्राको निम्ति खर्चहरूलाई त्यहाँबाट चाहिँ उहाँहरूले पनि प्रयोग गर्न सक्ने भएको हुनाले दशांश चाहिँ हामीले जसरी पनि दिनु नै पर्नेछ।
हजुर। हजुर।
अब यदि मण्डलीमा हामीले दशांश दिने सकेनौँ भनेदेखि हामीले मागेर मात्रै बसेर चाहिँ मण्डली कहिले पनि अगाडि बढ्न सक्दैन जस्तो लाग्यो।
अघि तपाईँले यो चार खुट्टे र के अरे बक्सको कुरो गर्दै हुनुहुन्थ्यो कि, अलिकति प्रश्न दिनुहोस् न।
अब चार खुटे र बक्सको कुरा भन्दाखेरि चाहिँ मेरै मण्डलीको भनौँ, मेरो मण्डलीको गुरुबा चाहिँ पास्टर विकास श्रेष्ठ हुनुहुन्छ, भक्तपुर मित्र मण्डली सुसमाचार मित्र मण्डलीको।
हजुर हजुर
उहाँ एकदमै सिम्पल, एकदमै एकदमै सिम्पल तरिकामा बस्नुहुन्छ, ताकि आजको समयमा अधिकांश सबैजनाको घरमा बकस पलङ छ है।
हजुर हजुर।
भनेदेखिलाई अब बकस पलङमा सुत्ने हामीहरूले जहिले पनि मण्डलीमा गएर यो भएन त्यो भएन, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि चाहिँ कामको लागि आशिष मागिदिनुहोस् भनेर हामी भन्छौँ।
हजुर।
तर हामीलाई प्रार्थना गरिदिने, हाम्रो निम्ति रात दिन नभनिकन धाइदिने पास्टर गुरुबा चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ त होइन भन्दाखेरि उहाँ चाहिँ चार खुटे भन्दाखेरि जुन खुट्टा भएको पलङ हुन्छ, पहिलाको पुरानो पलङमा चाहिँ उहाँ विश्राम लिनुहुन्छ, सुत्नुहुन्छ।
त्यो पहिला पुरानो खालको पलङ त्यो सबैभन्दा सस्तो।
भन्दाखेरि उहाँको मुखबाट मैले कहिले पनि सुनेन कि मेरो लागि बक्स पलङ उपलब्ध होस्, मेरो लागि चाहिँ आर्थिक कुराहरूले प्रशस्त होस् भनेर तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् भनेर भन्नुभएन।
उहाँहरूले चाहिँ खट्नुभयो, बरु आफ्नो मानिसको वास्तामा जुट्नुभयो।
उहाँ चाहिँ अर्को लागि खट्नुभयो होइन। भन्दाखेरि उहाँभन्दा प्रशस्त, उहाँभन्दा धेरै कुराले सम्पन्न चाहिँ तपाईँ हामी छौँ। तर पनि हामीले मण्डलीको निम्ति मुठी खोल्नलाई किन कन्जुस गर्छौँ? माग्ने होइन, दिने कुरा चाहिँ हामीमा हुनुपर्छ।
हजुर हजुर।
अनि दिएपछि मात्र पाउँछ भन्ने कुरा छ, त्यो पनि त्यसको आशामा होइन। हामीले जुन कुरा हाम्रो नसोचेको कुराहरू, नदेखेको कुराहरू, तपाईँले कल्पनै नगरेको कुराहरू तपाईँले प्राप्त गरिसकेको छ, त्यो कुरोबाट दियो भन्ने कुरो हो।
हजुर
तपाईँले आज दिनु, भोलिपल्ट तिमीलाई पाउँछ भन्ने कुरो होइन।
हजुर
तपाईँले कति पाएको छ त्यो कुरो चाहिँ इमान्दारपूर्वक दिनुहोस् न, भोलि त पाउला नपाउला आफ्नो ठाउँमा छँदैछ नि त होइन।
हजुर।
तर आज पाएको कुरो त दिनु सक्नु पऱ्यो नि। फेरि तपाईँ आज भोलि पाउँछ कि भनेर च्याखी थाप्ने कुरो त भएन होइन।
हजुर
त्यो भएको कारणले हामीले मण्डलीमा चाहिँ दशांश दिनैपर्छ। दशांश दियो भनेदेखि हामी कसैको पर्खाइमा बस्नु परेन, होइन? अब जुन संसारमा जुन खालको कुरो भइरहेछ त्यो कुरो अनुसारको जीवाई जिउनु परेन मण्डलीले, अर्कोबाट आउला कि सहायता, होइन, फलानु ठाउँबाट आउला कि भन्नु परेन। आफ्नै मण्डली सक्षम भयो भने आफ्नै मण्डलीको विश्वासीहरूले आफूले कमाएको कुरोबाट दशांश थोरै मात्रै भयो भने इमान्दारपूर्वक हामीले चाहिँ दियो भने हामी एकदमै सहज तरिकाले मण्डलीलाई अगाडि बढाउन सकिन्छ।
एकदम राम्रो कुरो। हजुर, दशांश भनेको तपाईँले 1000 कमाउनु भयो भने 100 रुपियाँ चाहिँ तपाईँले छुट्याएर चर्चलाई दिनुहुन्छ, त्यसलाई दशांश भनिन्छ। अनि वास्तवमा म उहाँसँग एकदमै सहमत छु। हामी इसाईहरू सरकारलाई ट्याक्स तिर्ने कुरोमा पनि र चर्चमा दशांश दिने कुरोमा पनि हामी अगाडि नै हुनुपर्छ र त्यो कुरोले मण्डलीमा भएका कमजोर अरू विश्वासीहरूलाई सहायता गर्नेदेखि लिएर बिरामीहरूलाई सहयोग गर्नेदेखि लिएर सबै कुरोमा सहयोग गर्न सहायता पुग्छन् है। त्यस कारणले म उहाँसँग सहमति जनाउँछु। धेरै धन्यवाद तपाईँको यो गतिलो विचारको लागि। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्।
धन्यवाद।
बिदा मागौँ है त। जय मसीह है हजुर।
हस्, जय मसीह।